हेलो नमस्ते everyone, welcome back to the channel। फेरि तपाईँहरू समक्ष नयाँ भ्लग लिएर उपस्थिति भइसकेको छु। आजको भ्लग चाहिँ दमकदेखि थोरै माथि रहेको एकदमै चर्चित, एकदमै सुन्दर शान्त वातावरणमा रहेको ठाउँ चपेटी तपाईँहरू समक्ष देखाउनको लागि लगिरहेको छु। आज एकदम गर्मी भएको हुनाले गर्दाखेरि पनि चपेटी चाहिँ एकदमै बेस्ट प्लेस, यो गर्मीमा बस्ने घुम्ने ठाउँ चाहिँ एकदमै राम्रो छ, भ्यूहरू राम्रो छ, चपेटीको शान्त जग्गा छ है। त्यस ठाउँ आज हामी गएर हेर्नेछौँ कस्तो भएको छ, के भएको छ चपेटी। दमक त्यस्तो भिडभाड कोलाहलदेखि 5-7 किलोमिटर माथि मात्र यस्तो सुन्दर ठाउँ छ होइन, जुन चाहिँ तपाईँले देख्दाखेरि नै दङ्ग पर्नुहुन्छ क्या। त्यस्तो ठाउँ आज म तपाईँहरूलाई लगेर त्यहाँ देखाउनेछु। यस्तो चिसो पनि ठाउँ छ है, शान्त पनि छ। र तपाईँ आउनुभएको छैन भने आउनु होला, एकचोटि भिजिट गर्नु होला चपेटी। आज हामी सुन्दर सुन्दर ठाउँहरू हेर्दै घुम्दै जानेछौँ। ल हेर्नुहोस् है, भाइ बहिनीहरू यहाँ छ। गर्मी छ नि त एकदमै। यस्तो छ, यस्तो छ। यहाँ बाटोहरू एकदम बनाउँदो रहेछ है गाइजहरू, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त कति सुन्दर दृश्य छ, डाँडा काँडा हरियाली वनपाखा, यति आनन्द लाग्छ क्या यो ठाउँ आउँदाखेरि चाहिँ नि। दमकमा त्यहीँदेखि यहीँ कति फरक छ क्या, दमक र यहाँ कति फरक छ क्या। ल हेर्नुहोस् त, दमक त्यही 5-7 किलोमिटरको डिस्टेन्समा कस्तो कोलाहल छ है, यहाँ अब तपाईँको यस्तो शान्त जग्गा छ क्या। ल हेर्नुहोस् कति शान्त छ नि। ओहो, यहाँदेखि यो बाटो कङ्क्रिट गरिसकेको छ त्यहाँ। वाह, ए वान बाटो छ गाइस। ल हेर्नुहोस् त, म तपाईँहरूलाई त्यो परको टुप्पो डाँडामा पनि पुगेर भ्लग बनाइसकेको छु। त्यो चाहिँ भनेको अन्धराजा हो। तपाईँहरू जानुभएको छैन भने जानु होला, त्यो भ्लग पनि मैले बनाएको छु, तल भिडियो हेर्नु होला मेरो च्यानलमा गएर। वाह, यो सुन्दर दृश्य यार। यो चाहिँ तपाईँको यो अहिले भर्खरै बनिएको है रतुवा खोला पुल हो, यो माथिको बाटोको पुल हो। यो चाहिँ देख्न सक्नुहुन्छ, यो मदन भण्डारी राजमार्गमा पर्दछ है यो रतुवा पुल। ए वान छ, ए वान, ए वान। ल हेर्नुहोस् त, सुन्दर दृश्य यार। ल हेर्नुहोस्, यति सुन्दर दृश्य छ। ल तपाईँलाई थोरै दृश्य हामी यहाँबाट पनि हेर्नेछौँ। ल हेर्नुहोस् त, वाह, ल हेर्नुहोस् सुन्दर दृश्य। त्यो माथि तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट होइन, त्यो माथि त्यो टप, त्यहाँ पनि म गएर भिडियो बनाएको छु। त्यो अन्धराजा भन्छ, अन्धराजा रानी, त्यहाँ पनि पुगेर मैले भिडियो बनाइसकेको छु। हेर्नु मिस गर्नुभएको छ भने हेर्नु होला। लगभग माथि बाइक राख्ने ठाउँ छ, त्यहाँदेखि 1-2 घन्टाको हाइकिङ गरेर त्यहाँ पुग्न सक्नुहुन्छ। 2 घन्टा भनौँ न। ए वान छ, मजाको भ्यू छ है। ल हेर्नुहोस्, चपेटी भनेको चाहिँ यसो गएर ऊ त्यो कुनामा हो, त्यहाँ एकदमै राम्रो छ, सुन्दर वातावरण छ, शान्त जग्गा छ। ल हेर्नुहोस्, वा ए वान छ नि। ल हेर्नुहोस्, ए वान दृश्य छ नि हो। ल हेर्नुहोस् त, यो पुल कस्तो मजाको पुल बनिएछ क्या। यो पुल भर्खरै निर्माण भएको है। ल देख्न सक्नुहुन्छ पुल, सुन्दर दृश्य छ। ल अब हामी त्यता लाग्नेछौँ है चपेटी। चपेटी पनि म तपाईँहरूलाई देखाउनेछु सुन्दर दृश्य।
देखिन्छ। ल हेर्नुहोस्, खोलाको किनार A1 छ नि यार। गाइजहरू आउनुभएको छैन भने प्लिज आउनु होला, एकचोटि भिजिट गर्नु होला है। ल हेर्नुहोस् त, तपाईँहरूलाई कस्तो लागिरहेछ यो भिडियो हेर्दाखेरि, यो सिनहरू देखेर प्लिज कमेन्ट गर्नु होला है। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि तपाईँहरूलाई यस्तै नयाँ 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 भ्लगहरूमा तपाईँलाई लिएर देखाउनेछु। ए A1 छ दृश्य। के हो खेतारो हुँदैछ त यार बाटोमा, कति मजाको बाटो छ ल हेर्नुहोस् त। A1 छ नि बाटो। ल हेर्नुहोस्, बाटो एकदम पिच भएको छ। यो बाटोले चाहिँ तपाईँको लारुङ्गा हुँदै रवि राँके पुऱ्याउनेछ। माथि माथि चाहिँ बाटो एकदमै खराब छ है, पुरै राँकेसम्म चाहिँ बाटो पिच भएको छैन। ल हेर्नुहोस् सुन्दर। ल हेर्नुहोस्, यहाँ बसेर खाना खाँदैछ है, रेस्ट आराम गर्ने। रवि राँके लारुङ्गाबाट आएको गाडीहरू। यस्तो चिसो हावा आइरहेछ गाइस यहाँ। थोरै हामी माथि चढ्यौँ नि त मुनिदेखि, एकदम चिसो क्या, चिसो भइरहेछ क्या हावा। घाम पनि भेटिरहेको छैन हो। यही बाटोबाट चाहिँ हामी अन्तराजा जान सकिन्छ है। यहाँबाट सिधै माथि गइयो भने माथि यहाँदेखि 1-2 किलोमिटर माथि गएपछि चाहिँ बाइक पार्किङ गर्ने ठाउँहरू छ होइन। त्यहाँदेखि चाहिँ तपाईँको 1 घन्टादेखि 2 घन्टाको हाइक गरेर चाहिँ अन्तराजा पुग्न सक्नुहुन्छ। A1 view छ माथि डाँडाबाट दमकको सम्पूर्ण चिजहरू देखिन्छ है। दमकको भ्यू दामी देखिन्छ, जानु होला। मेरो भिडियो तपाईँले हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर हेर्न सक्नुहुनेछ है। त्यहाँ पनि मैले भिडियो बनाएको छु पहिला। वाह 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 वाह। ल हेर्नुहोस् त, यस्तो छ, A1 छ भ्यू, A1। यो बाटो चाहिँ नि राँकेसम्म पिच गरिदियो भने नि बिर्तामोडदेखि ताप्लेजुङ निस्किने बाटो सबै सुक्छ क्या, सबै यही बाटो हुन्छ क्या। सर्टकट पनि पर्छ नि त, तर यो राँकेसम्म बाटो अहिलेसम्म बनिएको छैन क्या, अहिलेसम्म बनिएको छैन। अब जे होस्, अब युवा नेता आउनुभएको छ सुभाष नेम्वाङको छोरा होइन, उहाँले केही गर्नुहुन्छ कि है यो बाटोलाई हेरेर। अब उहाँको क्षेत्र पर्छ यो सबै, तपाईँको इलाम जिल्लामा पर्दछ यो सबै। अब उहाँले विकास गरेर लानुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वास छ। ल हेर्नुहोस् त कति मजाको छ नि बाटोहरू। ल हेर्नुहोस् त, यत्तिकै बाटो भइदिए त दामी हुन्थ्यो नि त, तर पनि माथिदेखि चाहिँ छैन होला कि यो बाटो। त्यो चाहिँ यति मजाको छ यहाँ। ल हेर्नुहोस् है, यो थोरै चाहिँ पिच गरेको छैन क्या। मलाई त यो एकदमै कुदाउनु घाँडो लाग्छ कि यताबाट भित्र पस्नुपर्छ है। यो अफरोडिङ चाहिँ म सक्दिनँ कि। ल यताबाट भित्र है, यहाँदेखि सिधै माथि चाहिँ लारुङ्गा जाने हो रवि राँके। ल हेर्नुहोस्, यो एरियामा सिजनमा यस्तो प्याक हुन्छ है, यहाँ ठाउँमा यति प्याक हुन्छ गाइस है, के भन्नु र। ल हेर्नुहोस् त, तपाईँलाई यो दृश्य देखेर कस्तो लागिरहेछ? वा, चुरे पहाड हेर्नुहोस् है, चुरे भागो सुन्दर छ नि यार। ल हेर्नुहोस् ल, यहाँ सिजनमा एकदमै प्याक हुन्छ क्या, यो पिकनिक स्पट हो यो। ल हेर्नुहोस्, कस्तो छ त बाटो। ल हेर्नुहोस् ल, यति सुन्दर ठाउँमा छ क्या यो चपेटी। तपाईँहरूलाई मैले आज चपेटी पनि लिएर देखाएको छु, कस्तो लागिरहेछ कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला है। वा, सुन्दर छ, सुन्दर यार गाइस। ल हेर्नुहोस्, कति सुन्दर छ नि। ल हेर्नुहोस् त, चुरे पहाडकै ठिक्क फेदमा पर्छ क्या यो चाहिँ नि। त्यही भएर पनि शान्त जग्गा छ, एरिया एकदमै मजाको छ, पिसफुल छ, दमकदेखि नजिकै छ, 5-7 किलोमिटरको डिस्टेन्समा मात्र पर्दछ दमकदेखि, धेरै टाढो पनि छैन होइन। ल हेर्नु, यस्तो छ नि बाटो। ल यहाँदेखि यही राख्नु थियो।
ल हेर्नुहोस् है साथीहरू, यस्तो छ, यस्तो छ। ल हेर्नुहोस् चपेटी, यो होटल छ, एकदम शान्त जग्गामा रहेको यो माथि टपमा होटल। यहाँदेखि अब यस्तो भित्र पसेर हामी भ्यूहरू हेर्नेछौँ। झुलुङ्गे पुल छ त्यहाँ, एकदम राम्रो भ्यू छ। यहाँ आएर बसेर शान्त जग्गा खोलाको किनारमा बसेर तपाईँ खान सक्नुहुन्छ है। ल हेर्नुहोस्, एवान छ कटेजहरू। ल हेर्नुहोस्, मजाको छ नि यो शान्त। ल हेर्नुहोस्, यता माथि खोलाको बगान छ। वाह, पहाड नचढेको पनि धेरै भयो ट्रेकिङ नगएको गाइजहरू। ट्रेकिङको भिडियोहरू तपाईँले हेर्नु भएको छैन भने हेर्नु होला, धेरै छ ट्रेकिङको भिडियो है। युट्युबमा गएर हेर्नु होला, मेरो च्यानलमा गएर हेर्नु होला। वाह, ल चपेटी, ल हेर्नुहोस् त कति सुन्दर छ। यता यस्तो कति शान्त छ। ल हेर्नुहोस्, दमक चोकदेखि ठ्याक्क 5-7 किलोमिटरको डिस्टेन्समा मात्र पर्दछ यस्तो शान्त जग्गा। ल गाइस, आजको भ्लग तपाईँहरूलाई चपेटीको पनि सुन्दर दृश्य देखाएर म निस्किसकेको छु। कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। कहाँदेखि हेरिराख्नु भएको छ भनिदिनु होला र भिडियोलाई मन पर्यो भने प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तै भिडियो तपाईँहरू फेरि फेरि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। त्यति भन्दै आजको भ्लगबाट बिदा हुन पनि चाहन्छु। धेरै लामो पनि भयो होला भिडियो, तपाईँहरूलाई पनि बोरिङ हुन्छ धेरै लामो भिडियो भयो भने, त्यही भएर सर्ट भिडियो मैले बनाएको हो है। र आजको भ्लगबाट तपाईँहरू समक्ष बिदा हुँदै फेरि अब नेक्स्ट भ्लगमा कुनै नयाँ ठाउँमा गएर तपाईँहरूलाई देखाउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। त्यतिन्जेलको लागि enjoy everyday life, have fun, stay safe. Okay, bye.